प्रस्तुत छ 2078 साल भाद्र महिनाको 12 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र सेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमाथि चढेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल भाद्र महिनाको 12 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 28 तारिक राक्षसनामा संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्णपक्ष गुलाघा षष्ठी तिथि आज रात्रिको 8:17, त्यस पछाडि सप्तमी भरणी नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:05, त्यस पछाडि कृतिका वृद्धियोग आज बिहानको 7:50, त्यस पछाडि ध्रुवयोग गरकरण आज बिहानको 7:25, त्यस पछाडि बढिजकरण। मेष राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:41, सूर्यास्त बेलुकाको 6:27 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि आजको दिनमा भद्रा रातिको 8:17 पछिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:30 देखि मध्याह्नको 12:06 काल आग्नेय दिशामा, यमघण्टा अपराह्नको 3:18 देखि बेलुकाको 4:54। यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिँदैन। नयाँ कार्यको थालनी गर्नु चाहिँ, त्यसैले दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:42 देखि बिहानको 10:30 शुभ बेला मध्याह्नको 12:06 देखि दिउँसोको 1:42 अभिजित मुहूर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:54 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज पूर्व र उत्तर दिशातिरको यात्रा शुभ हुनेछ। आज पनि सूर्योदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा सिंह राशिमा सूर्य र मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा शुक्र र बुध, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशौँ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको शुभ रहला, कतिको राम्रो रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले स्थिर क्षेत्रमा कतै लगानी गर्ने सोच बनाउनु भएको छ र लगानी गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूका इप्सित कामनाहरू पुरा हुन सक्ने सम्भावना पनि देखिएको छ। व्यापारिक वा दैनिक कामकाज आदि सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूको मान सम्मानमा पनि केही न केही वृद्धि हुन सक्छ। तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा हो। आजको दिनमा पनि विशेष तपाईहरूले अन्न लाभ भन्ने फल प्राप्त गरिराख्नु भएको छ। त्यसैले आज खानपिनका केही परिकारहरू प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। अझ भ्रमण, पर्यटन र रमझमका लागि तपाईहरूको मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज धार्मिक कृत्यहरूप्रति अभिरुचि बढ्न सक्छ। आज तपाईहरूले दान पुण्य आदिका क्षेत्रमा कतै लगानी गर्ने सोच बनाउनुहुन्छ कि अथवा लगानी पो गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले केही न केही तपाईहरूले चाहिँ लाभको महसुस गर्नुहुनेछ र अरूबाट पनि तपाईहरू सम्मानित हुन सक्नुहुन्छ। घर परिवारबाट सामान्य साथ र सहयोग मिल्छ, तर घरिघरि तपाईहरूको मन दोधारे पनि बन्न सक्छ। यानि कि कुनै पनि काममा अगाडि बढ्दै गर्दा डर र त्रास तपाईहरूमा रहन सक्छ, गरौँ कि नगरौँ कि, यो यस्तो अवस्था तपाईहरूमा आउन सक्छ। तर तपाईहरूले अलिकति ज्यादा आफूले कुनै पनि काममा निश्चित हिसाबले अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। कतिपय राम्रा अवसरहरू प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यमा अलि बढी ज्यादा होस पुर्याएर अगाडि बढ्नुपर्छ। हुन त पूर्ण तपाईहरूको स्वास्थ्य बिग्रन्छ नै भन्ने खालको दिन त होइन, तर पनि हेलचेक्राइ नगर्नुहोला। आजको दिनमा कतै धन निवेश गर्ने अनुकूलता मिल्न सक्ने सम्भावना देखिन्छ। कुनै पनि क्षेत्रहरूमा आज व्यावसायिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, सामूहिक हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ।
हुनुहुन्छ भने पनि खासै खराब समय होइन। गुलाबी रङको ज्यादा प्रयोग गर्नुपर्छ तपाईहरूले। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ मिल्न सक्छ। आज भौतिक स्रोत साधन आदिको प्रयोग तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले सामान्य लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू अलिकति प्रवास क्षेत्रमा बसेर काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। तपाईहरूले आज सबैलाई सहयोग गरेर अगाडि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरू चाहिँ आज विशेष कुनै न कुनै नयाँ क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूको साथ चाहिँ लिनुपर्छ। हुन त जीवन साथीको साथले पनि तपाईहरूलाई राम्रै गर्छ। विवाहितहरूमा अविवाहित हुनुहुन्छ भने माताको सहयोग लिनुपर्छ भन्ने समय देखिएको हो। तपाईहरू खेलकुद क्षेत्रमा अलिकति ज्यादा सक्रिय रहन सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व। सहयोगी राशि धनु राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज खराब सङ्गतबाट तपाईहरू बच्नुपर्ने समय देखिएको छ। हुन त कार्यक्षेत्रमा सामान्य झन्झट आइपर्ला, तर पनि पूर्ण आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय चाहिँ होइन। प्रवास क्षेत्रमा बसेर नित्य निरन्तर काम गरिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। सानातिना सरसामानहरू हराउन सक्ने अथवा चोरी हुन सक्ने सम्भावना चाहिँ फेरि देखिएको हो। आजको दिनमा आफ्नो सुरक्षा आफैले गर्नुपर्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था छ। विशेषतः दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्ने सम्भावना पनि देखिएको हो। आज अलिकति छर छिमेकमा अथवा नजिकमा चाहिँ केही न केही समस्याहरू पर्छ कि तपाईहरूको चाहिँ सम्बन्धको हिसाबले अथवा तपाईहरूको चाहिँ व्यवहार बिग्रिन्छ कि भन्ने समय भएका कारणले गर्दा आज तपाईहरू मित्र आदिसँग घुलमिल भइरहँदाखेरिको समयमा पनि कम्ती बोल्ने, अरूको ज्यादा सुन्ने काम गरे राम्रो हुनेछ। परोपकारका क्षेत्रमा तपाईहरूलाई काम गर्ने सोच आउन सक्छ, मन लाग्न सक्छ। आज तपाईहरूले धेरै ठुल्ठुलो रकमको लेनदेन नगरेको राम्रो हुन्छ। धेरै ठुल्ठुलो कारोबार गर्दै गर्दा आफू फस्न सकिन्छ, यसमा विचार पुर्याउनु होला। हुन त दैनिक आफूले गर्दै भन्दै आइरहेको काम हो भने पूर्ण आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरूले विभिन्न समस्याहरूलाई हल गर्न सक्ने समय पनि देखिएको छ। ठुलो महत्वाकांक्षा राखेर तपाईहरूले धन लगानी गर्नु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्ना चाहिँ दैनिक कामधन्दा आदिमा, घरायसी कामधन्दा आदिमा खट्ने प्रयत्न गरे तपाईहरूलाई शुभ हुनेछ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नु भए राम्रो हुनेछ। तपाईहरूका इप्सित कामना पुरा हुन सक्ने सम्भावना देखिएको छ। आज मनोविलासिताका सामानहरूमा सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। खराब सङ्गतबाट बच्नुपर्छ है आज भन्ने दिन हो। आज तपाईहरूलाई चाहिँ कोही दोस्रो व्यक्तिहरूले फसाउन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल राम्रो लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो हुन्छ। तपाईहरूले चाहिँ आज अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा खट्नु पर्ला कि छात्र छात्रा आदिले पनि भन्ने समय देखिएको छ। आजको दिनमा घरिघरि अल्छीपना तपाईहरूमा ज्यादा बढ्न सक्छ। कृषक वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा जागरुक हुने प्रयत्न गरेको राम्रो हुन्छ। चोटपटकको सम्भावना पनि हो। धारिला हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनुपर्छ। बाटो काट्दा, गाडी हाँक्दा तपाईहरूले विशेष होस पुर्याउनुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा मित्र आदिले झुक्याउन सक्छन्, यसमा सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरूको सानोतिनो कमजोरीको फाइदा अरूले उठाउने चेष्टा गर्नेछन्, तर पनि आत्तिनु पर्दैन। आज उचित आत्मविश्वास, आत्मबलका कारणले गर्दा तपाईहरूले विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरू पराक्रमी बन्न सक्ने सम्भावना देखिएको छ। मन पनि फुरुङ्ग रहन सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा चन्द्रमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज कल कारखाना अथवा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू निकै खटिराख्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्षम बन्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज लाभदायक यात्राको सम्भावना पनि नकार्न सकिँदैन। छोटामोटा आफूले चाहिँ यात्राहरूमा निस्कनु पर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले चाहिँ प्राइभेट सेक्टरमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो हो। घरायसी कामधन्दा आदिमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। धार्मिक र सांस्कृतिक कुनै पनि कार्यहरूमा तपाईहरू अगाडि बढ्न सक्ने समय पनि देखिएको छ र कुनै पनि सभा समारोह आदिमा सरिक हुनु चाहिँ त्यति साह्रो राम्रो हुँदैन हुन चाहिँ, तर पनि आफूले अलिकति बचेर अगाडि बढ्नुहोला। आजको दिनमा सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। मेहनत गर्नुपर्छ। आज मेहनत र परिश्रमको कदर हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आफैले चाहिँ सही हिसाबले तपाईहरूले कुनै पनि कार्यहरू सोचेर अगाडि बढ्न सक्नुहुन्छ, आफ्नै बलबुतामा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। घरिघरि तपाईहरूको मन विचलित हुन्छ कि बेलुकाको समयमा चाहिँ थोरै घर परिवारका सदस्यहरूसँग टकराव पर्छ कि भन्ने समय पनि देखिएको छ। यसमा तपाईहरूले अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला, रिसलाई कन्ट्रोल गर्नुहोला, यसो गरे राम्रो हुँदै जान्छ। अनि हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ, आत्तिनु ज्यादा हुँदैन। अनि आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई खुसी दिनका लागि आफूले ज्यादा घोटिनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रबाट राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले आफूले खाने खानपानलाई अलिकति ज्यादा सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गरे स्वास्थ्यमा देखिएका केही समस्यामा पनि तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ, समस्या केही न केही हल हुन सक्छ। हुन त दीर्घकालिक समस्या छ भने त अलिकति समस्या होला, तर पनि केही हदसम्म शरीर हलुका हुन सक्छ भन्ने समय हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहनेहरूले खट्नुपर्ने समय देखिएको छ। खेलकुद क्षेत्र तपाईहरूका लागि सामान्य सकारात्मक हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला पूरा चर्चा हुँदैछ। आजको दिनमा पारिवारिक सम्बन्धमा केही सुधार आउन सक्ने सम्भावना देखिएको छ। केही ठासठुस थियो, पहिलेदेखि केही समस्या थियो भने यसमा राम्रो हुन सक्छ भन्ने चाहिँ हो। आज व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन्छ भन्ने दिन चाहिँ तपाईहरूका लागि होइन। समाजको नेतृत्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, नोकरी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई मान सम्मान मिल्न सक्ने सम्भावना पनि देखिएको हो। हुन त आज पनि चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट दशौं भावमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। साथी भाइ इष्ट मित्र आदिसँग तपाईहरूले रमझम गर्न सक्ने दिन, भेटघाट गर्न सक्ने दिन पनि देखिएको हो। हुन त तपाईहरू अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफ्नो कामका लागि पनि तपाईहरूले ज्यादा सोच्नुपर्ने दिन चाहिँ देखिएको छ। खाद्यान्नका परिकारहरू प्राप्त हुन सक्ने दिन पनि देखिएको हो भने आज मेवा मिष्ठान्न प्राप्तिको योग पनि देखिएको छ। आज घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित केही कारोबार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको हो। आज रोकिएका कुनै पनि कामकाज आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईहरूलाई सामान्य राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका कुनै पनि समस्याहरूलाई चाहिँ सुल्झाउन सक्नुहुनेछ। कामहरू गर्दै जाँदा समस्या आउँछ भने भन्ने खालको दिन देखिएको छ। आज स्वास्थ्यमा खासै खराब नरहला। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा हुनुहुन्छ भने आफू मेहनती बन्नुपर्छ, आज निकै खट्नुपर्छ भन्ने समय हो र खटे अनुसार लाभ पनि हुन्छ। आज आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्र सबल रहन सक्ने दिन चाहिँ देखिएको छ। आफन्त जन आदिको तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने दिन देखिएको हो। आजको दिनमा कुनै पनि तपाईहरूलाई अवसरहरू आउन सक्ने सम्भावना देखिएको छ। खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नु आजको दिनमा तपाईहरूलाई शुभ हुन्छ। केही बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना पनि रहन्छ। हुन त सासानो कुरामा तपाईहरूलाई रिस राग पनि बढ्न सक्छ। आज छिटो छिटो तपाईहरूले हतार गर्नुभयो भने चाहिँ फेरि अरूको जवाफ पनि आफूले पाइन सकिन्छ। त्यसैले धैर्य धारण गरेर अलिकति समय र तपाईहरूले चाहिँ नियमलाई बुझेर अगाडि बढ्नुभयो, थोरै केही हदसम्म धैर्य धारण गर्नुभयो भने राम्रो हुनेछ। हुन त तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि खासै आत्तिनुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अरूले आरोप लगाउँछन् कि यसमा चाहिँ थोरै विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले घरायसी कामधन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने नै दिन देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा ठुल्ठुलो लगानीहरू गर्दै हुनुहुन्छ भने सचेत चाहिँ रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कतिको राम्रो रहला आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा अर्काको भर मात्र पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज विशेषतः दार्शनिक विषयवस्तुमा तपाईहरूको मन केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। लगानीका क्रममा जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। भर्सक नयाँ क्षेत्रमा लगानी नगरेकै पनि राम्रो हुन्छ। अनुभवीको राय लिएर अगाडि बढिरहँदाखेरि तपाईहरू अलिकति बच्न चाहिँ सक्नुहुन्छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूको पनि भावनालाई बुझ्नुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरू आफन्तबाट टाढा हुनुभएको छ अथवा तपाईहरू कहीँ न कहीँ वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने सामान्य वैराग्य तपाईहरूमा पलाउन सक्छ, तर पनि आफूले दैनिक गर्ने कामधन्दा आदिमा खटिरहने व्यक्तिले भने लाभ लिन सक्नेछन्। आज बेलुकाको समयमा चाहिँ सामान्य शुभ समाचार तपाईहरूले सुन्न सक्ने सम्भावना त हो हुन त, तर आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना घरायसी कामधन्दा आदिमा चाहिँ हतार गर्नुहुन्छ कि अनि एउटै कामलाई दोहोऱ्याउनु पर्छ कि भन्ने समय देखिएको छ। आज धार्मिक क्षेत्रहरूप्रति तपाईहरूको रुचि ज्यादा बढ्न सक्छ। सामाजिक अथवा पारमार्थिक काममा जुट्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै सरकारी कार्यालय आदिमा काम गर्ने व्यक्ति हुनुहुन्थ्यो र आज घरमा बसिराख्नु भएको छ भने केही समस्या पो पर्छ कि, तपाईहरूले चाहिँ आफ्नो कामको बारेमा पो ज्यादा सोच्नुपर्छ कि भोलि भोलि गर्ने कामका बारेमा भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ र शुभतामा केही हदसम्म वृद्धि भएर जान्छ। अरूको अपजस खेप्नुभन्दा आज तपाईहरू आफैले चाहिँ सचेत हुनु राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। उनीहरूले तपाईहरूलाई फुर्क्याउन सक्छन् बोलीले भए पनि केही न केही भन्ने समय चाहिँ देखिएको हो। अनि आजको दिनमा आँट, हिम्मत र पराक्रम चाहिँ तपाईहरूमा बढ्न सक्छ, तर सही क्षेत्रमा तपाईहरूको पराक्रम लाग्दैन कि भन्ने समय चाहिँ देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि खासै खराब समय चाहिँ होइन। आज तपाईले सबैलाई समेटेर अगाडि बढ्न सक्ने समय देखिएको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि आजको दिन त्यति उत्कृष्ट होइन। आज आफूलाई अरूले फसाउन सक्छन्, शत्रुपक्ष अलिकति बलियो हुन सक्ने दिन हो आजको दिनमा। त्यसैले आफूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने गोप्य तरिकाले अगाडि बढ्नुहोला। मैले यस्तो गर्दैछु भनेर अरूलाई सुनाउँदै हिँड्ने काम चाहिँ तपाईहरूले पटक्कै पनि नगर्नुहोला। आजको दिनमा तपाईहरूले अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सचेत चाहिँ रहनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा झिना मसिना कुनै पनि काम धन्दा आदिमा तपाईहरूले समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। हुन त सानातिना घरायसी काम धन्दा आदिमा खटिरहँदा तपाईहरूलाई खुसी महसुस पनि हुन चाहिँ सक्छ। हुन त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव केही सकारात्मक त हो, तर आज तपाईहरूले अरूलाई राम्रो गरिरहँदाखेरि अरूले तपाईहरूलाई नराम्रो देख्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप तपाईहरूका अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूको काममा सामान्य ढिलासुस्ती होला, तर पनि चिताएको परिणाम प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। छिटो तपाईहरूले हतार गरेर कुनै पनि निर्णय नगर्नुहोला। अलिकति सोच विचारका साथमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले बाटो काट्दा अथवा गाडी हाँक्दा लापरवाही नगरेको राम्रो हुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा आफूले चाहिँ कृषि अथवा कुनै पनि पशु चौपा दोपाया आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने खट्ने काम गर्नुहुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ, तर तपाईहरूमा पनि चोटपटकको सम्भावना देखिएको छ। आज हतार चाहिँ गर्नु हुँदैन। आज खानपानमा विशेष ध्यान दिए तपाईहरूलाई राम्रो हुनेछ र समयको सदुपयोग तपाईहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा मान्यजन आदिको तपाईहरूले चाहिँ केही न केही साथ सहयोग लिएर अगाडि बढ्नुहुन्छ, आशीर्वाद लिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूको मन अलिकति ज्यादा खिन्न रहन सक्ने सम्भावना बेलुकाको समयमा देखिएको छ। आज तपाईहरूले चाहिँ जति गर्दाखेरि पनि भएन भने जस्तो महसुस गर्नुहुनेछ। आज भाग्यले केही ठगेको महसुस तपाईहरूले गर्नुहुनेछ। हुन त तपाईहरूले अलिकति प्रयासरत हुनुहुन्थ्यो पहिलेदेखि र हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने फेरि केही हदसम्म राम्रो पनि हुन सक्छ। तपाईहरूका चाहिँ अशुभतामा कमी भएर जान्छ। विभिन्न ठुला ठुला हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न पनि सकिन्छ। यसरी अगाडि बढ्दा चाहिँ राम्रो हो। आजको दिनमा तपाईहरू धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। आर्थिक लाभ पनि हुन सक्छ भन्ने समय देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा होस पुर्याउनुपर्छ। तपाईहरूका भने शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना देखिएको हो। यो समयमा आज तपाईहरूले चाहिँ गरिब, दीन, दुखी, असहाय आदिलाई केही सहयोग गर्नुपर्ने दिन पनि देखिएको छ र सहयोग गरिरहँदा अलिकति काहीँ न काहीँ केही न केही समस्या चाहिँ आउँछ कि भन्ने समय पनि हो। तपाईहरूलाई अरूले आरोप पनि लगाउन सक्छन् है, त्यसमा चाहिँ सचेत रहनुपर्छ भन्ने हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्य सिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुनेछ। आज तपाईहरूले पनि अभिभावक वर्ग अथवा विशिष्ट व्यक्ति आदिको साथ र सहयोग लिएर अगाडि बढ्नुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। उहाँहरूको आशीर्वाद पनि तपाईहरूका लागि निकै काफी बन्न सक्छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने दिन पनि देखिएको हो। आजको दिनमा घरायसी काममा तपाईहरूले समय व्यतीत गर्न सक्ने सम्भावना देखिएको छ। सामान्य धन खर्च हुन सक्ने सम्भावना पनि हो हुनलाई, तर पनि सही क्षेत्रमा लगानी हुन सक्ने सम्भावना चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न सक्नुहुन्छ, घुलमिल हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कतै छोटो अथवा लामो दूरीको यात्राको योजना पनि बन्न सक्ने सम्भावना देखिएको हो। स्वास्थ्यमा अलि बढी ज्यादा तपाईहरूले सचेत रहनुपर्छ। हुन त तपाईहरूका चाहिँ केही न केही पहिलेदेखिका समस्या छन् भने यसमा चाहिँ केही न केही सुधार पनि आउला। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि तपाईहरूले चाहिँ अलिकति घरायसी कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूलाई साथ दिनुपर्ने अवस्था आउन सक्छ, तर पनि सबैसँग तपाईहरूले खुसी बाँड्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले विशिष्ट व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ, विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। त्यसैले आज तपाईहरूले ज्यादा आत्तिनु चाहिँ राम्रो हुँदैन। सामान्य कार्यमा पनि अधिक श्रम तपाईहरूले खर्चनु पर्ला, तपाईहरूले श्रम ज्यादा गर्नु पर्ला, समय खर्चनु पर्ला, तर पनि अन्तिममा गएर आफूलाई राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। खास गरी विलासिताका सामानको प्रयोगमा समय व्यतीत हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा प्रेमी प्रेमिकाका केही समस्याहरू छन्, मनमुटावहरू छन् भने यसलाई सुधार गर्नका लागि पनि तपाईहरू सक्षम हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल पनि तपाईहरूले प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। आज तपाईहरू अलि बढी प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ, तर पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आजको दिनमा आर्थिक कारोबारमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिने समय चाहिँ तपाईहरूका लागि होइन। आज विशेष तपाईहरू अलिकति ज्यादा आफूले दैनिक गर्ने काम धन्दा आदिमा जागरुक पनि बन्न सक्नुहुन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरू अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। अन्तिममा चाहिँ सामान्य राम्रो होला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूको सामान्य मन चञ्चल रहला, तर पनि तपाईहरूले आत्तिन चाहिँ हुँदैन। आजको दिनमा विशेषतः तपाईहरूले चाहिँ सामान्य झै झगडा, वाद विवाद आदिमा फस्नु राम्रो हुँदैन। विशेषतः तपाईहरूले बन्द व्यापार, उद्योग धन्दा आदिका क्षेत्रमा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज आफ्नै सवारी साधन आदिको प्रयोग गरेर तपाईहरू अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले टाढाको यात्रामा निक्लनुभन्दा अलिकति यसबाट बच्नु राम्रो हुन्छ। हुन त इमर्जेन्सी नै छ भने अलिकति शुभ समयको विचार गरेर अगाडि बढेको राम्रो हुन्छ। आज तपाईहरूले आफूसँग भएका केही चिज वस्तु आदिको सुरक्षा ज्यादा गर्नुपर्ने समय देखिएको हो। बन्द व्यापार र साझेदारी कामबाट तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आज आफन्त र मित्रवर्गको साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको हो। मुद्दा मामिला र दैनिक काममा केही चुनौतीको सामना गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। हुन त पहिलेदेखि अलिकति केही समस्या थियो भने यस्ता समस्याहरूलाई हल पनि तपाईहरूले गर्न चाहिँ सक्नुहुनेछ। आजको दिनमा विशेष तपाईहरू वैदेशिक क्षेत्रमा बसेर कुनै पनि काममा खटिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थियो भने यी समस्याहरूलाई पनि तपाईहरूले विशेषतः हल गर्न सक्नुहुनेछ। आजको सामान्य खर्चले पनि भोलिलाई फाइदा पुग्न सक्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको हो। आज प्रिय व्यक्तिले तपाईहरूको मन चोर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईहरूलाई पूर्ण हानि नै हुन्छ, घाटा नै लाग्छ भन्ने समय पनि होइन। आज मनमा सामान्य केही न केही नयाँ कुराहरू खेल्न सक्छ, नयाँ सोच विचारहरू तपाईहरुको दिमागमा आउन सक्छ भन्ने समय देखिएको छ। हलुका रातो रातो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ र शुभ फल तपाईहरुलाई मिल्दै जान्छ। आजको दिनमा तपाईहरुले अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहेको राम्रो हुन्छ। हुन त तपाईहरुप्रति शत्रुता साध्ने व्यक्तिहरू आज कमजोर रहन्छन्, प्रतिस्पर्धामा आफ्नो जित हुन्छ नै भन्ने समय चाहिँ हो फेरि। त्यसैले तपाईहरुले पूर्ण आत्तिनु पर्ने, डराउनु पर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरुले अलिकति ज्यादा आफूले खाने खानपानलाई सुधार गर्ने प्रयत्न गरे अझ राम्रो हुनेछ। स्वास्थ्यमा पनि राम्रो हुँदै जान्छ यसो गरे चाहिँ भन्ने समय हो। हेलचक्रै चाहिँ नगर्नुहोला। फेरि आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुनेछ। आजको दिनमा कृषि क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा सोच्न सक्नुहुन्छ, त्यस क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कतिको राम्रो रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा मुखमा सरस्वतीको वास भएको दिन हो भन्न चाहिँ मिल्छ, तर तपाईहरुले अलिकति पतर पतर बोल्नु चाहिँ हुँदैन। कम्ती बोलेर अरूको कुरा ज्यादा सुनेर अगाडि बढ्नुहोला। यसो गरे बिस्तार बिस्तार गरेर तपाईहरुले लाभ पनि लिन सक्नुहुनेछ। आजको दिनमा महत्त्वपूर्ण ठाउँमा तपाईहरुले कुनै पनि कामका लागि अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। हुन त सरकारी पद ओहदामा रहने व्यक्तिहरूले आराम गर्न सक्ने दिन हो। विशेषतः तपाईहरुले सबैलाई समेट्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ घर परिवारका सदस्यहरूसँग समय बिताउन सक्ने सम्भावना देखिएको छ। नजिक हुनुहुन्छ भने आजको चिन्तन र उपायले तपाईहरुलाई चाहिँ राम्रो फाइदा दिन सक्छ, केही काम पनि गर्न सक्छ भन्ने पनि हो। तर डर त्रास तपाईहरुमा रहन सक्छ भन्ने पनि हो। अलिकति घमण्डीपनाले आफूलाई सताउन पनि सक्छ। यसलाई कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। आज चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरुलाई मिलेको हो। तर अन्य ग्रहको प्रभाव केही सकारात्मक छ, त्यसैले तपाईहरुलाई मान सम्मान आदिमा केही न केही वृद्धि हुन सक्छ। आफूले नयाँ कार्यको थालनी चाहिँ गर्नु हुँदैन, पुरानै कामधन्दा आदिमा अगाडि बढ्दा राम्रो हुन्छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई तपाईहरुप्रति आकर्षित गर्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ तपाईहरुले भन्ने समय पनि देखिएको छ। तपाईहरुका प्रशंसकहरू बन्न सक्ने समय पनि देखिएको छ। आजको दिनमा प्रेम र प्रणयतर्फ तपाईहरुको आकर्षण पनि बन्न सक्ने समय देखिएको छ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरुले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुनेछ। तपाईहरु कुनै पनि खेलकुद क्षेत्र आदिमा खटिने व्यक्ति हुनुहुन्छ भने ज्यादा आत्तिनु चाहिँ हुँदैन, अरूको लहिलहीमा पनि लाग्नु हुँदैन। आज आफ्नै दिमाग खियाएर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको हो। हुन त मान्यजन आदिको सल्लाह र सुझावलाई पालना गर्दा चाहिँ राम्रो हुन्छ, तर आफ्नै दमले व्यक्तिहरूसँग चाहिँ तपाईहरुले अलिकति बच्नुपर्छ है भन्ने समय चाहिँ देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ, शरीरमा ऊर्जा थपिन्छ। आज गृहिणी वर्ग आदिका लागि घर परिवारका सदस्यहरूसँग घोलमिल भएर काम गर्ने समय देखिएको छ। आज सरसफाई आदिमा ज्यादा तपाईहरुले ध्यान दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सामान्य भए पनि सकारात्मक हो। तपाईहरुले पनि अलिकति चिट्ठाबाजी आदिबाट चाहिँ जोगिनुहोला। तपाईहरुले गर्दै भन्दै आइरहेको कामधन्दा आदिबाट चाहिँ लाभ लिन सक्नु नै हुन्छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्दा राम्रो लाभ लिन सक्नुहुन्छ। अझ कृषि क्षेत्रमै पहिलेदेखि खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने समय चाहिँ हजुरहरूका लागि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको शुभ रहला, कतिको राम्रो रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा काम धन्दा आदिमा ढिलो गरी मात्र आफूलाई लाभ मिल्न सक्छ भन्ने समय आज पनि तपाईहरुका लागि देखिएको छ। तपाईहरुले छिटो छिटो गरेर कुनै पनि काम बनाउने प्रयत्न गर्दै हुनुहुन्छ भने फेरि बीचमा त्रुटि पनि आउन सक्छ। आज परिश्रम गरे अनुरूप सामान्य लाभ अन्तिममा चाहिँ मिल्न सक्छ, तर सुरुवातमा भने तपाईहरुमा डर त्रास ज्यादा रहन सक्छ, खटपटी तपाईहरुमा बढ्न सक्छ भन्ने समय देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। आज चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा घर गृहस्थीमा धेरै समय तपाईहरुले खर्चनुपर्ने अवस्था पनि आउन सक्छ। घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। आज आकस्मिक रूपमा स्वास्थ्यमा केही समस्या आउन सक्छ, त्यसले तपाईहरुलाई चाहिँ अलिकति खर्च पनि निम्त्याउन सक्छ। त्यसैले तपाईहरुले खानपानमा अलिकति विचार पुर्याउनु भयो भने त धेरै ठुलो असर नहोला, आत्तिनु त पर्दैन, ज्यादा तपाईहरुले चिन्ता पनि नलिनुहोला। आज छोराछोरी आदिको स्वास्थ्यप्रति पनि तपाईहरु सचेत रहनुपर्छ। पढाइप्रति तपाईहरुलाई जिम्मेवारी बोध हुन सक्ने सम्भावना देखिएको छ। आज मातापिता आदिको चाहिँ तपाईहरुले स्वास्थ्यमा अलिकति ज्यादा होस पुर्याउनुपर्छ भन्ने समय पनि हो। आज उहाँहरूको काम धन्दा आदिमा आफूले खट्नुपर्ने अवस्था पनि आउन सक्छ। डुबेको धन उकास्नका लागि तपाईहरुले केही सोच्न सक्नुहुन्छ। तपाईहरुले अलिकति ज्यादा कतै न कतै लगानी गरेर अगाडि बढ्ने सोच त बनाउनुहुन्छ, तर बिल्कुल नयाँ क्षेत्रको लगानी हो भने तपाईहरुलाई त्यति राम्रो नहुन सक्छ। विशेष आजको दिनमा तपाईहरुले अलिकति आरिस गर्नेहरूबाट बच्नुपर्छ है भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरुले चाहिँ अलिकति घर परिवारका सदस्यहरूसँग घुलमिल हुने प्रयत्न चाहिँ गर्नुपर्छ। सवारी साधन आदिको प्रयोगमा विशेष होस पुर्याउनुपर्छ आजको दिनमा। आज तपाईहरुले हलुका कालो कालो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने समय हो। विशेषतः तपाईहरुले अलि बढी ज्यादा चाहिँ कुनै न कुनै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुपर्छ है भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू गृहिणी वर्ग आदिले अलिकति धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने सम्भावना पनि देखिएको छ। सकारात्मक सोच विचार राखेर अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। दैनिक बन्द व्यापार आदिबाट तपाईहरूले सोचे जस्तो लाभ त नहोला, तर पनि आफूले गर्ने मेहनतलाई भने नछोड्नुहोला। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सचेत रहनुपर्छ। तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन सक्छन् भन्ने पनि समय देखिएको छ। आज प्रेमी प्रेमिकाले अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला त आउनुहोस् चर्चा आउँदैछ। आज भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको समय होइन। अहिलेको समय र परिस्थिति अनुसार तपाईहरूले विशेष विचार गरेर अगाडि बढ्न सक्नुहुनेछ। अरूको भलाइका लागि तपाईहरूले केही न केही दौडधुप गरेर अगाडि बढ्न सक्नुहुनेछ। अलिकति तपाईहरूले यात्रा आदिको चाहिँ केही न केही सोच गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको छ। कतै चाहिँ घुम्न जानका लागि तपाईहरूले योजना बनाउन सक्ने सम्भावना देखिएको छ, तर इच्छा पूर्तिका लागि भने तत्कालको समय त्यति उचित होइन। आजको दिनमा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक समय हो। सामाजिक प्रतिष्ठा तपाईहरूले कायम राख्न सक्नुहुनेछ। आज तपाईहरूको मान पनि केही हदसम्म बढ्न सक्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज बन्धु बान्धव दाजुभाइ आदिबाट आफूले सहयोग लिन पनि सकिन्छ र सहयोग दिन पनि तपाईहरू सक्षम बन्नुहुनेछ। आजको दिनमा व्यापारिक वा दैनिक कामकाज आदिमा तपाईहरू विशेषतः खट्न सक्ने सम्भावना देखिएको छ र सन्तोषजनक फाइदा पनि तपाईहरूले लिन सक्ने सम्भावना देखिएको छ। वैदेशिक बन्द व्यापार आदि तपाईहरूले गर्दै हुनुहुन्छ, केही कृषि व्यवसायी तपाईहरू हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ प्राइभेट कुनै पनि कामधन्दा आदि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि खासै खराब समय भने होइन। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा बसेर पनि राम्रो लाभ लिन सक्षम बन्नुहुनेछ। खास गरी आजको दिनमा तपाईहरूका चाहिँ इप्सित कामना पुरा हुन सक्ने सम्भावना बेलुकाको समयमा चाहिँ हो, तर बाणीमा केही कन्ट्रोल चाहिँ गर्नै पर्छ। तपाईहरूले पनि घर परिवारका सदस्यहरूसँग अलिकति घुलमिल हुने प्रयत्न गर्नुपर्छ। घरिघरि तपाईहरूको मन विचलित पनि हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो हुन सक्छ। आजको दिनमा स्वास्थ्य त तपाईहरूका लागि पूर्ण खराब त नरहला, रै पनि कहीँ न कहीँ तपाईहरूले अलिकति खानपानमा गडबड गर्नुभयो भने चाहिँ फेरि समस्या पनि आउला। आजको दिनमा ध्वासे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूका चाहिँ इप्सित कामना पुरा हुन सक्ने सम्भावना पनि रहन्छ र तपाईहरू गृहिणी वर्ग आदिले पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा रहिरहँदाखेरिको समयमा अलिक बढी ज्यादा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कोही व्यक्तिहरूसँग अलिकति तर्क वितर्क पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज अरूले बनाएका योजनाहरूमा चाहिँ आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि तपाईहरूले सबैलाई समेट्न सक्नुहुनेछ। बिस्तार बिस्तार गरेर तपाईहरूप्रति नकारात्मक सोच्ने व्यक्तिहरूले हार खानेछन्। आजको दिनमा खेलकुद क्षेत्र तपाईहरूका लागि निकै नै सकारात्मक पनि मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हजुरहरूको हो भने कस्तो रहला, कतिको राम्रो रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा खानपानमा सतर्कता अपनाउनु पर्ने समय देखिएको छ, नत्र स्वास्थ्यमा पहिलेदेखि समस्या थियो भने झन समस्या पर्न सक्छ। आज तपाईहरूले वस्त्र, अलंकार आदि खरिद गर्ने सोच पो बनाउनुहुन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। द्वितीय स्थाने धननाश भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा तपाईहरूलाई मिलेको हो, तर अन्य ग्रहको प्रभाव केही सकारात्मक पनि छ, त्यसैले ज्यादा आत्तिनु चाहिँ हुँदैन। आज ज्यादा मनमा कुरा खेलाउने काम नगर्नुहोला। कुनै नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ। कतै तपाईहरूले नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने त्यो चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरूले कतै यात्राको सोच बनाउनु भएको छ भने समय चाहिँ राम्रो नै मान्न सकिन्छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्छ, मित्रता बढ्न सक्छ, आज चिनजान हुन सक्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। घुमघाम र भेटघाटको समय तपाईहरूका लागि हो हुन चाहिँ, तर अरूले आफूलाई फसाउन पनि सक्छन् है। आजको दिनमा अलिकति अरूको कुरालाई मात्र विश्वास गरेर अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज मेवा मिष्ठान्न र परिकारहरू मिल्न सक्ने सम्भावना पनि देखिएको छ। घर परिवारका सदस्यहरूसँग आजको दिनमा तपाईहरूले घुलमिल हुनुपर्ने समय देखिएको हो। आजको दिनमा आत्मविश्वास तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। आज चेलीबेटी र कुटुम्बका कुनै पनि काममा आफूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा नसोचेको ठाउँबाट लाभ हुन सक्ने सम्भावना हो, तर सोचेको ठाउँबाट भने तपाईहरूले पूर्ण लाभ लिनका लागि हम्मे हम्मे पर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले बोलीको कारणले गर्दा आफन्तहरूलाई अलिकति रुष्ट बनाउनुहुन्छ कि बेलुकाको समयमा भन्ने समय पनि हो। अब यसो भनिरहँदा ज्यादा आत्तिनु चाहिँ हुँदैन। फेरि आजको दिनमा तपाईहरूले प्रसन्न भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति बेलुकाको समयमा लाभ लिन सक्नुहुन्छ, तर दिनभरि भने तपाईहरूको समय त्यतिकै व्यतीत पनि हुन सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने रिसाएका व्यक्तिहरूलाई पनि आफूतिर आकर्षित गर्न सक्नुहुन्छ, तपाईहरूले अरूलाई पनि समेट्न सक्नुहुन्छ भन्ने समय चाहिँ फेरि देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा साथीहरूका बारेमा सोच्न सक्ने सम्भावना देखिएको छ।
तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। आजको दिनमा सोचे जस्तो नहुन सक्छ। आज तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू बढ्न सक्छन्, यसमा विचार पुर्याउनु होला। शत्रुहरूदेखि अलिकति बच्नुपर्छ है भन्ने समय चाहिँ तपाईहरूका लागि देखिएको हो। प्रेमी प्रेमिकाले थोरै तपाईहरूले आफ्नो व्यवहारलाई सुधार गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।